ल welcome छ आजको भ्लगमा तपाईँहरूलाई। आज भनेर चाहिँ ठक्क म यसो क्यामराम्यानको अवतारमा निस्किरहेको छु, क्यामेरा बोकेर टक्कसँगले। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ यहाँ तल खेतसम्म जान्छौँ। त्यहाँनिर हामी के लिने अरे भाइ? साग टिप्न जाँदैछौँ भाइसँग। र भाइ अगाडि जाँदैछ। ल भाइ भन न त नि त फर्केर यसो नमस्ते अरे। ल हामी जाने चाहिँ यहाँ तल है त, हाम्रो तल पानी परेर त कस्तो दामी भएछ खेतहरू पनि।
तपाईँ यहाँ आउनुभयो भने पहिला म त आएको छैन है त्यो बाटो।
यो बाटो म त कतिचोटि कुदे कुदे बाटो यहाँ तल थियो, अस्ति पनि खतरा लिएको थियो क्या सिमे साग। ऊ तल हो क्या, यो तल, यो तल, यसको तल खात गहिरीमै। ल बाटो चाहिँ यस्तो छ है। ल हामीले जाने बाटो एकदमै अब्सट्याकल खालको छ।
के हो यो?
चिल्लाउनेको यो रुख
प्योर छ त्यो। आमामामा हो नि त,
कम्ती डर हुन्छ त नि यो।
केरामोटको त्यो हुन्छ है।
ल आज चाहिँ हामी साग पनि टिप्ने, भिडियो पनि बनाउने, फोटो पनि खिच्ने भनेर यी हाम्रोसँग के अरे DSLR कम्तीको होइन फेरि, मात्र कति 1-2 लाखको क्यामेरा बोकेर हिँड्यो लखर लखर। फेरि यो कसको भन्नुहुन्छ होला, फेरि आफ्नै हो। फेरि भिडियो हेऱ्यो भने भरे भइहाल्छ फेरि मेरोलाई आफ्नो भन्छस् भन्छ होला होइन त्यसले।
उताबाट जान्नु, उताबाट यता जाने मान्छेलाई फोटो राम्रो छ, तर धेरै उज्यालो छ त। तिम्रो कुल छ।
ल है हामी यहाँनिर फोटो खिच्दा खिच्दै यता भ्लग गर्न चाहिँ छुटाइरहेको छौँ, तर हामी कन्टिन्यू एकछिन है यसलाई, तर हामी कन्टिन्यू भ्लग पनि गर्नेछौँ, फोटो पनि खिच्नेछौँ, रमाइलो गर्दै अगाडि बढिरहेछौँ है त। आज हामी मेन चाहिँ साग खोज्न हिँडेको तल, तर साग चाहिँ भेटिन्छ भेटिँदैन, साग भेटेन भने पनि यसो फोटो त खिचेर आउनुपर्छ, भ्लग हालेर आउनु। हिँडेको नि खतरा छ क्या,
भइसकेको छ धेरै दिन, एक दुई महिनाको होला न।
धेरै भयो हिँडेको रहेछ भाइ चाहिँ, एक महिना जति, 1-2 महिना जति भएछ क्या यस्तो बाटो नहिँडेको, ओह्रालो उकालो पुरै खुट्टा कामिरहेछ अरे, बिस्तारै हिँडिरहेछ, यसो झरिरहेछ। यता होला हौ, यता हो साग भएको त यता हो।
उता के हो?
ल हामी चाहिँ अब साग भएको ठाउँमा आइपुग्न लाग्यौँ, यहीँ हो, अलि तलतिर हो साग चाहिँ। आमामा, यहाँ पनि रुख ढलेछ नि त हो। राइट लडिन्छ फेरि, गइन्छ है, टङ पछि गइन्छ र फेरि बिस्तारै हो।
के भन्छ डेङ्गु त भन्दैन र यता के भन्छ त्यो आउनु भएको रातो कमिलाले
खै हामी त रातो कमिला भन्छौँ त्यो। यो खेत चाहिँ किन धान नरोपेको होला कि यता चाहिँ?
पानी यता गाह्रो हुन्छ नि चढाउनु।
पहिरोले फेरि बेसी गाईको गोठ। टक्कै हामीले साग चाहिँ यहाँदेखि लानुपर्ने हो, तर छ कि छैन हौ। कस्तो दामी खुलिरहेछ र यता घाम पनि, आम्मा हेर्नु त कस्तो सही आइरहेछ। ल हामी चाहिँ साग भएको ठाउँमा चाहिँ आइसक्यौँ। यहाँनिर यो साग चाहिँ तर ठुल्ठुलो छैन रहेछ नि त, मसिनो त रहेछ नि त योलाई।
एक छाक त लग्नु पर्यो,
यस्तो यस्तो टिपेर लैजाउँ होला होइन, यो त्यहाँ अनि त्यहाँतिर रहेछ, यता मासतिर उस्तातिर छ कि हेरौँ न ढुङ्गामा चढेर। ठुल्ठुलो सबै टिपेर लगेको रहेछ, भर्खरै रहेछ
एक छाक त लग्नु पर्यो। यो नै होइन ए त्यो होइन, ऊ त्यो
है त होइन। ल यो चाहिँ सिम साग हो।
यो खान्छ किन यता, यो पनि खान्छ त।
अब यो त ऊ हुन्छ, यो त ऊ हो करको लागि के भन्छ नि।
ए त्यो
यहाँको टिपौँ न त यहाँ
यता पनि छ त्यो, यो लामो लामो होइन र?
कुन। ल हामी चाहिँ आइसकेको छौँ यहाँनिर सिम साग टिप्नलाई।
ए उयो सिस्नो होइन र?
सिस्नो हो यो।
झम्म छुन्छ र फेरि।
जान।
यताबाट त नजाउँ होला, पारिबाट जाउँ न यताबाट।
यहाँ त भेट्छ अरू छैन।
साग भएको यहीँ मात्र हो नि, यता त पानी छैन तल। अस्ति यस्तो धेर थियो म आएको बेला यहाँनिर होइन, त्यतिखेर प्लास्टिकै केही थिएन अनि टिप्नै भएन क्या। यहाँ चाहिँ सबै टिपेर लगेको यिनीहरूले नि। निक्लिएको क्यामेरा पानीमा पस्छ र फेरि।
ए भन्नुभयो
ए म्याच त
चप्पल खाने
ढुटुको छ कि क्या हो। ओइ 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 झन्डै डुब्यो यार। छ्या। ल यहाँदेखि टिपुङ यहाँनिर हल्का
ज्वरोसँग लग्ने पुरै एकदम धर्दछ छान्नु भने
बस त, बसेर टिप त।
यसरी
ल त हामी चाहिँ सिमसाग अब टिप्दैछौँ। अब टिपिसकेपछि हेरौँ कति टिपिन्छ। यतादेखि यस्तो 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 टिप्दै जाउँ न यहाँनिर। खासै पारा त आउला जस्तो छैन त टिप्नु त। यहाँ राखतिर रेकर्ड हान्ने नि।
यो होइन रे यिनीहरू सबै हेर्नु त
यस्तो चाहिँ टिप न, यस्तो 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 यस्तो। त्यो मसिनो मुला कामै हुँदैन क्या। ल सिमसाग हो यो गाई चाहिँ होइन, यो खानु चाहिँ एकदम के हुन्छ अरे, यसले चाहिँ फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
एकदम फाइदा स्वास्थ्यलाई।
स्वास्थ्यको लागि एकदम राम्रो चिज हो सिमसाग भनेर चाहिँ टिप्न आइयो।
तर
तर भने जस्तो त रहेन रहेछ, यसरी सिलापाटा गरेर जाँदाखेरि चाहिँ अलिकति हुन्छ होला खानालाई।
यतातिर छैन
कस्तो घाम भयो यार, आम्मामा। टिपिँदैछ है त। ल साग हल्का हल्का टिपियो, यहाँनिर टिप्दैछु भाइले पनि। विमल सिस्नो खाना भन्दा यहाँ रहेछ त सिस्नो पनि, हेर त आम्मामा दायाँ खानेलाई भएको रहेछ नि, रहेछ टक्कै आयो भने यहाँनिर लिन आयो भने टक्कै मजाले पुग्ने रहेछ। यहाँदेखि त्यहाँ परसम्मै रहेछ। ओ यो निगुरो पनि पाउँछ कि यतातिर त। हेरौँ त यो खेत खाली छ सबै, बाख्रा चराउने बस्तु चराउने मात्रै हो यो अहिले। यहाँ चाहिँ धान खेती केही गरेको छैन, नत्र चैततिर त अरू अरू ठाउँतिर धान रोपिरहेको छ, तल तल यता माथितिर पनि रोपिरहेछ, यहाँ चाहिँ छैन रोपेको। त्यसमा त एक प्लास्टिक भएन र भयो जामा लाउनु धेरै नलैजाउँ। अलिक छिप्पेपछि आउनु सक्छ टिप्नु, अलिक ठुलो लामो भएछ।
भोराएर लगाउँ भने
यो जति केलाएन उयो यहाँ पनि अलिकति छ क्या।
यहाँ
यो मसिन लगेर कामै छैन यो, के गर्ने यो यस्तो छ। सिमसाग खाँदा के के फाइदा हुन्छ कमेन्ट गर्नु होला साथीभाइहरू भएर है, भिडियो हेर्नुभयो भने। एउटा त आँखा तेज हुने, अर्को के हुन्छ यसले
स्टेमिना ग्रो गर्छ।
सिम साग भनेपछि यो के के साग हाम्रोतिर साइली साग पनि के पनि भन्छ क्या यसलाई।
यसलाई किनेर पनि खान्छ नि त मान्छे।
साइली साग, साइली साग पनि के माइली साग के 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 भन्छ सागहरू पनि, सागहरूको पनि हुँदो रहेछ आफ्नै दिदीबहिनीहरू के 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 के। फेरि ठाउँ अनुसार फरक फरक नाम हुन्छ है। तिमीहरूकोतिर खोले साग भन्छ अरे, किन चाहिँ खोले दिने भएर खोले साग भन्छ तिमीहरूकोतिर चाहिँ।
बोला
हामी चाहिँ यो चाहिँ प्रायः जसो सिममा पाउने भएर सिम साग भन्छौँ, अनि साइली साग के को नि के पनि भन्छ क्या हाम्रोतिर। छैन रहेछ, मसिनो रहेछ सबै, अस्ति टिपिलो रहेछ मान्छेहरूले। तर यहाँ चाहिँ सिमे सागको चाहिँ यो चाहिँ खेती नै गरे जस्तो बगानै जस्तो रहेछ।
भन्नु एउटा कोरियालाले गर्छ नेपाली क्या, सिमी सागको आइस जम्नेवाला पनि टिप्छ त चौधरी उताको टिकटकमा हेर्नुहुन्छ कि
म त देखेको छैन अहिलेसम्म।
कोरिया।
आजको हाम्रो कोरिया यहाँ होइन, कोरियामा यति काम गर्नु भने कति पैसा कमाइदियो होला। सिमसाग टिप्ने काम भए पनि यस्तो मिहिनेत गरेर यस्तो स्यान्डोमा मात्रै सिमे साग टिप्दाखेरि त कोरियामा त लाखौँ कमाइथ्यो नि। के गर्नु, टिप्नै पर्यो,
खाने
खानै पर्यो। यहाँतिर छ पऱ्यो यस्तो सल भएको पानीमा चाहिँ यसलाई चाहिँ निकाल्ने, यसरी अरे अरे अरे
यस्तो यस्तो गोरु ठुलो छ यार,
यसरी तान्दैन सबै खोले यस्तै भयो साँच्ची नै मान्छे त।
हजारलाई दिने अनि के भन्नु।
निखिले मुला मेरो क्यामेरा लगाएर कहाँ गयो यिनीहरू भन्दा ढुकढुक भएर बिगार्दै भने त भन्दै। तर चिन्ता नगर केटा, तेरो क्यामेरा हामीले सुरक्षित राखिरहेको छौँ, चलाएकै छैन हामीले यहाँ लिएर पनि। बाप्रे यहाँ त सुतेको रहेछ त यो त। आमा हेर, यस्तरी सुतेको रहेछ। यसलाई चाहिँ यसो गरेर बाख्राहरू चराउनु चाहिँ यहाँ राम्रो रहेछ। हरियो अलिक के पलाइसकेको छ अहिले चाहिँ वस्तुहरू चराउनु चाहिँ। सुँगुरे काँडा भए पनि खानुहुन्थ्यो यार। त्यो काँडालाई तिमीहरूतिर के भन्छ अरे? त्यो त काँडै काँडा हुन्छ नि खाने। के छ यहाँ त पाउँदैन हौ, सिममा छैन। पाउने भनेको तलतिर हो क्या,
तल उता
यहाँदेखि तल छैन।
छैन,
यहीँ मात्र सिम।
त्यो माथि कसरी जाने उता होइन र भर्खर
तिमीलाई घामले पोल्दैन? आमा
नक्कली छाला लगाएर
कुन मान्छे हो तिमी है फेरि, यस्तो घाममा पनि नपोल्ने भनेपछि त तिम्रो त बिगाकै छाला छ कि क्या हो?
त्यही त नक्कली छाला, नक्कली छाला भनेर लेखेको।
गैँडालाई पो अहिले कनाए यस्तो कुतकुत लाग्यो भने 6 महिना पछाडि हाँस्छ अरे क्या। त्यस्तै तिमी पनि त्यस्तै हो क्या, बाक्लो छाला भएर नि त बिस्तारै थाहा पाउँदै जान्छ अरे, अनि पछि मात्रै हाँस्छ अरे ngिच्छ। त्यस्तै तिमी पनि गैँडाको छाला लाएर आयो कि यस्तो घामले केही नपोल्ने। छैन हौ छैन, त्यो हुँदैन भाइ।
त्यो नगरौँ धेरै दुःख, यति पुगिहाल्छ हामीले। अब दुई प्लास्टिक भइसक्यो। सिला गर्दा गर्दा घामले पोलेर यहाँ ज्यानै जान आँटिसक्यो। यो प्लास्टिक र यो प्लास्टिकमा त भयो। ल अब भनेको चाहिँ हामी सिमसाग टिपेर पनि फर्किँदै गरेको अवस्था। कति टिप्यो देखाइदेऊ त।
देखाइदिनु भयो।
हेरौँ यहाँ यति टिप्यो, अनि यहाँ चाहिँ यति, फेरि यहाँ पनि छ। जस्ट आधालाई चाहिँ मजाले सिमे सागकै भात खान्छु भन्दा पनि पुग्ने गरी ल्यायौँ होइन हामीले। त्यति त हुँदैन होला, यो पकाएपछि फेरि घट्छ नि त।
एक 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 बोर्ड पनि हुन्छ।
थोरै थोरै हुन्छ। उफ, घाम चाहिँ आज एकदमै खतरा लागिरहेछ। लगभग लगभग कति डिग्रीमा लागिरह होला आज घाम?
लगभग 40 41 हेर नि त मोबाइल अनुमान।
फोनमा देखाउँछ हेर त कति डिग्री घाम छ, किनकि बहुतै बोलिरहेछ आज। उफ। ल हामी चाहिँ एकछिन यहाँ चौतारामा थकाइ मारिसकेपछि अब फेरि लाग्छौँ यहाँबाट।
ल
यहाँनिर एकदम दामी यो चुचे ढुङ्गामा बसेर एकछिन फोटोसोटो खिच्यो, शीतल छ फेरि यहाँनिर बरको यो छरीमा चाहिँ एकछिन बसेर अन्त विमल भाइको चाहिँ एक्सन एक्सनको फोटो खिचियो। अब उसले भरे फेसबुक उयो टिकटकमा हाल्छ खतरा खतरा फोटो होइन, हिँडेन त ल अगाडि हेरेन त।
जाम्बा जाम्बा भयो।
ल अब हामी लाग्यौँ यहाँबाट। ल आजको भ्लग चाहिँ यस्तै यस्तै भयो।
आफूलाई हान्नु